Hello, welcome back to my channel. साथी हो, के छ खबर? सन्चै हुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आफ्टर लङ टाइम है, म चाहिँ धेरै दिनै अलिकति ग्याप भयो, किनभने त्यस्तै कार्य व्यस्तताले गर्दा होइन। अनि आज चाहिँ हामी ठ्याक्क आएको छौँ हाम्रो काकुम बेलबारी होइन, तल काकुममा हाम्रो राजकुमार भाइकोमा आएको छौँ, सालो केटोकोमा। अनि यहाँनिर हाम्रो डल्लीमायाको थोरै काम छ भनेर आएको, दिमाहरूलाई भेट्यो। दिमाहरू चाहिँ विराटनगर जानुभएको रहेछ, हस्पिटल आउनै भएको रहेन रहेछ होइन। यता हुनुहुन्छ हाम्रो सालो केटा राजकुमार भाइ, बिचरा काम गर्दैछ खेतमा हो। मैले चाहिँ उठाएर ल्याएँ। यो हाम्रो डल्ली मायाले के के काम गराउँछ भाइहरूलाई। यहाँ काम गरेको मान्छेलाई रुख चढाउँदैछ होइन। बिस्तारै यता भाँचेको छ जस्तो लाग्दैछ, बिस्तारै बिस्तारै। अनि चटसँगले हाम्रो चाहिँ यो आँप झर्ने कार्यक्रम हुँदैछ। अनि भाइ माथि गएर लौरेले झार्छन् हाम्रो भाइले होइन। अनि मैले चाहिँ यहाँनिर यो अङ्कुशे छ क्या, यो यस्तो छ हाम्रो, यसले चाहिँ तानेर झार्नुपर्ने हुन्छ आँपलाई चाहिँ। ल काजु छिट्टै चढ्दा भाइ त हेर्दा हेर्दै यार कहाँ पुग्यो त आमामामा। है गाई चाहिँ हाम्रो आँपै आँप आँपै आँप खाने मान्छे नभएर आँप बिग्रेर। यो चाहिँ गिलिट गिलिट दामी। ल म्याङ्गो बवाल बवाल छ है, बवाल कति छिटो पाकेछ हौ। यसलाई चाहिँ एक ठाउँ राख्नुपर्ने हुन्छ होइन। यस्तो छ। अब यता पनि झरेको छ, पुरै झर्नु चाहिँ कता कता हो, यहाँ कलेक्सन गर्नुपर्ने हुन्छ मैले चाहिँ होइन। तेरिका बबाल। लभली लभली। ल ल तेरिका आँप त के साह्रो आँप, आमामा जताततै आँप कुहिराखेको छ। त्यसो है साथी हो, हाम्रो राजाले चाहिँ उताबाट अलिकति नभ्याएको अवस्था लगभग निकालिसकेको रहेछ। यहाँनिर दुई चारवटा बाँकी छ होइन। अनि अब टक्क यसलाई झारेर हामी जानुपर्ने छ। अनि हाम्रो म्याङ्गो चाहिँ यति भइसकेको छ, धेरै नै भइसक्यो, लगभग कति 10 केजी भयो बुढी, 10 केजी चाहिँ भयो होला। यता मेरो डार्लिङ पनि आउनुभएको छ, राम्रो राम्रो देख्छ त आज त, के दले हो? यता हेर न, फेरि भाउ बढिहाल्छ फेरि, हेर न। के अरे ग्यास सकेर हो हाम्रो केटोले हँसाउँछ राजकुमारले, ग्यास सकेर हो गाइज। हाम्रो भाइ बिचरा एक्लो भएर एउटा बुहारीको खाँचो छ हाम्रो राजकुमारलाई, कालीले पनि धोका दिइहाल्यो होइन। आयो बुढी मारो मुझे मारो, मलाई बोक न।
सकिनँ म।
छोड छोड जा उता।
होइन, दबाई झारेको कि आँप झारेको कि?
अब खै जो टिप, म भिडियो गरेर जाऊ न टिप, म हेर्छु माथि। जाऊ जाऊ, म छाम्छु अरू ऊ त एउटा टिप। गरम बसेको काम गर्नु पर्यो नि त। जाऊ न हौ, आँप खानु चाहिँ खोज्छ हो त्यहाँ छ एउटा। भाइ त्यो भन्दा न त खै। वा लभली रहेछ, लभली है साथी, लभली लभली वान। उता उता त्यो दाहिनेपट्टि। ए हाम्रो राजुले त ट्याक्क हातैले टिप्ने अवस्थामा पुगेको छ भाइ चाहिँ माथि नै। बकेनाको निमपत्तीको बकेना भन्छौँ हामी, उता निमपत्ता निमपत्तीहरू यस्तो बकेनाको रुखलाई भाइले फेरि कतिवटा छ हौ? ल यहाँ ड्याङ्की ड्याङ हाम्रो म्याङ्गो चाहिँ झर्दैछ है। तर तपाईँहरूलाई पनि खानु इच्छुक हुनुहुन्छ भने सबैले एक लाइक, एक सब्सक्राइब होइन, एक सेयर चाहिँ गर्नुपर्ने हुन्छ, नत्र भए फेरि चान्सै छैन क्या। जसले माया देखाउँछ त्यसले आज के अरे हाम्रो ससुरालीको आँपको कोसेली आउँछ है गाई झोल। ल माया देखाउनु पऱ्यो फटाफट सबैजनाले होइन भाइ? छ हाम्रो राजा लुची जस्तो बसिरहेको छ। ए साथी हो, mango mango, wow looking so yummy हो, दामी दामी पाकेको। ल राख बुढी, लौ न छिटो। दुईवटा झरो।
हल्ला हल्ला हल्ला।
त्यो चोप छ हौ। एकछिन एकछिन टिपिहाल्छु।
हल्ला फेरि अनि चाहिँ
ल ल ल दुईवटा, दुईवटा झरो। चारवटा पाँच छवटा। आमा पख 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 पख, आमामा थोरै रहेछ रहेछ। चाखै भाँच्ने गरी हानेर कति गरम हुँदो रहेछ हौ। सेट तेरिका कस्तो साफी लाग्यो यार पछाडि टुइकेमा। कहिलेका रिस पोखाएको भाइले यार। सानो साफी लाग्यो नि त अनि। अङ्कुशी देउ है। ल अब लगभग झरिसकेको छ हाम्रो। ओहो झरो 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 झरो, कता कता झरो, दुईवटा तिनवटा। ओए आम्मा, ओए 15-20वटा झरो त एकैचोटि यार। पख है, एउटा दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। केसका बाजेको वापा खाने मान्छे नभएर यो बिजोग आँपको। ओइ नाटक नाटक। हेलो के छ भाइ, बादल जस्तो देख्नु थाल्यो त भाइ त यार। गल्यो ए सोल्टिनीहरूको लागि अलिक झार न हो, दुःख गरेर यार। सोल्टिनीले धोका दिइहाल्यो नि होइन। भाइ चाहिँ खत्रै छ क्या, जे होस्। अघिसम्म अलिकति मलाई ठगेको रहेछ क्या भाइले। अघि कति 20-30वटा मात्रै झारेको थियो, अहिले नाना आएपछि त अनि रफ्तारमा झारो त अनि उसले त। यस्तो छ है। लगभग अब त निखारिसकिएको छ है, छैन 10% बाँकी होला। 90% आँप चाहिँ झरिसकेको छ होइन बोटको। तर हामीले जति खायौँ त्यसको आधीको आधी पनि, आधीको आधीभन्दा धेरै चाहिँ यहाँनिर यसरी जताततैकै यसरी आँपै आँप आँपै आँप खेर गएर खाने मान्छे कोही छैन होइन। साथी फाइनली हाम्रो चेली माइतीले चाहिँ आँप ल्याउँदै हुनुहुन्छ। यस्तो छ नाना होइन त, यता मेरो सालो केटो, सालो फेरि खत्रै छ नि होइन।
उहाँ चाहिँ मेरो नाना हुनुहुन्छ।
यी लगभग ए आम्मामामामामामा
हाल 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 हाल
ल हाल्ने, तपाईँले हाल्नु मिल्दैन।
ए म्याङ्गो फ्रुटी, ए टेडीको म्याङ्गो म्याङ्गो भाइ खाने होइन।
हाल यहाँ हाल यहाँ हाल न, फेरि बस्ने हाल न भनेको हाल न गल्यो क्या यो।
रातो भएछ बिचरा भाइ यार, गल्यो नि भाइ यार, खेतमा काम गर्दा गर्दै उठाएर लिएको।
गले नि त, मातेको होइन गलेको। अब गाउँले जिन्दगी यस्तै छ, गाउँले जिन्दगी
ए आँप चाहिँ यति भएको छ है साथी हो। यो चाहिँ अचार लाउने भन्दा पनि सबै पाकिसकेको छ। गाउँले जिन्दगी लोकल अर्ग्यानिक हाम्रो म्याङ्गो।
भेनाले होइन।
अब जुस खानुपर्ने हुन्छ यसको होइन। अनि तपाईँहरू पनि अब कसलाई को कसलाई खानु मन छ, तपाईँहरूलाई खानु मन छ भने चाहिँ सबैले मेरो भिडियोलाई माया गर्नुपर्ने हुन्छ, लाइक
बुझ्नु
यहाँ हेर्नुहोस्, गाउँबारीमा पुरा बसेरी भेना पुरा भिडो गरिदिरहेको छ
सेयर सब्सक्राइब गर्नुपर्ने हुन्छ होइन। कहाँ गाउँबारी हो यो
यहाँ गाउँबारी होइन हौ, गाउँबारी भन्छ धानबारी।
धानको उयो होइन।
धानबारी।
भाइले उता पनि झारिदिने र उता पाकेको पाकेको ठुलो खालको।
अनि कहाँ गाउँ त्यो कहाँ छ?
त्यो अहिले ए फेरि म त हेर्छु नि अब मकैहरू देखाउनु
अब हामीले खाजासाजा खानुपर्ने हुन्छ। त्यो मकै त जताततै पाउँछ, अहिले मकैको सिजन छ, जहाँ पनि मकै। हाम्रो भाइको खुवाइ चाहिँ यस्तो छ गाई चाहिँ होइन। यति भन्दै अब चाहिँ हामी लास्टै गर्मी भयो।
सम्झिन्छ फोटोमा सम्झी सम्झी के हुन्छ कहाँ कहाँ
यो म्याङ्गो खान चाहनुहुन्छ भने चाहिँ सम्पर्क गरिहाल्नु ल तुरुन्तै। जसले पहिले कमेन्ट गर्छ उसैलाई कोसेली आउनेछ हाम्रो म्याङ्गो, बेलबारी काकुमको
छैन छैन, तैँले केले खान्छ? हात खान्छस्?
काँडाले
अर्ग्यानिक हाम्रो आँप है त। हाम्रो चिया खाजा हुँदैछ साथी हो।
मलाई मन पर्दैन यस्तो।
बनाऊ अघि नै बनाऊ भनेको
यस्तो त नखाने भनेको भयो भयो भयो,
खोर्सानी पनि खुवाइदिनु पऱ्यो भने
पेट फुट्न आँटिसक्यो यार। यो बुढीले खुवाएर खुवाएर मार्ने रहेछ यार। भयो भन्छ नाटक न त खुर्सानी सोर्सानी पनि हालिदिन्छ त। ल साथी गाडी बिहे नगर केटा, बिहे नगर, गाह्रो छ। खुवाएर खुवाएर अनि मान्छेलाई मारिदिन्छ। अनि यो पारा हो, यो तरिका हो। यता हाम्रो भाइ फेरि त्यस्तै छ भाइ, आउनु हुँदैन भाइले के ल्याउँछ घरि के ल्याउँछ यार। भाइले मेचुवन खुवाएर खुवाएर गाह्रो छ।
खाना
यो
लु खाऊ खाऊ खाऊ।
खाना
हाम्रो मामा होइन, मामाको नाम के पो?
पैजान
बैधान। ए बायुङ राई चाहिँ नाम चाहिँ भनेको नाम गङ्गा बायुङ राई।
गङ्गा
यहाँ चाहिँ हाम्रो उता रुम्जे टारको हुनुहुन्छ हाम्रो मामाश्री।
मेन हाम्रो उहाँ नै हो, हाम्रो मेन हो।
ओ हो ल, यता हाम्रो डल्लीमा यहाँनिर टक्क आँपहरू लोड गर्दैछन्। त्यहाँनिर भरे चाहिँ आँप चाहिँ होइन टक्क दामी जुस बनाएर दिने बेलुका बेलुका बुढोलाई। यो दुःख दिएको साटो। ल है साथी, फाइनली हाम्रो आँप चाहिँ अनि अब कम्प्लिट अब सिला सङ्ला हामीले चाहिँ बटुलेको छ। हाम्रो राजकुमार भाइले बिचरा खेतमा आली लाउँदै गरेको मान्छेलाई लिएर यहाँ दुःख दिएर है। नानाको काम छैन हौ भाइ यार, भाइलाई दुःख मात्रै दिन्छ बिचरा हाम्रो भाइ यार। क्या सोझो छ केही भनेर कस्तो इनोसेन्ट भएर बसिरहेको छ गलेर हेरिसके पनि सक्यो। ल त्यही हो, को कोलाई खानु मन छ टक्क आउनु होला होइन। अनि खानाको लागि चाहिँ तपाईँले माया देखाउनु पर्ने हुन्छ। अनि तपाईँहरूको घर घरमा पार्सल हुनेछ यो आँप चाहिँ।
ए माया पो देखाउनु भनेको उहाँले।
अँ पुरै नि हो पुरै।
कुवेत 7 वर्ष बसे, साउदी 2 वर्ष।
अँ साउदी 2 वर्ष।
कुवेत 7 वर्ष, साउदी 2 वर्ष।
फेरि रेडी गर भन्दा हुँदैन फेरि।
होइन, हकिकत मैले आफ्नो हकिकतबाट है,
भन्नु भन्नु न, भन्नु भन्नु ल, भन्नु भन्नु ल, भन्नु।
हजुर हजुर, सही हो सही हो।
म अर्कालाई ढाँट्नु पनि आउँदैन।
म छु, म छु, म मेरो काकाको सपोर्टमा म छु। ल
अब यो ठाउँमा
हजुर।
अब चाहिँ यहाँबाट चाहिँ हालिदिनु।
सबैको सेवा गरेर हिँडिरहेको छु।
हजुर हजुर।
आली काट्नु, आली लाउनु
हजुर।
गाउँले जिन्दगी।
हजुर।
सबै म गरिरहेको छु। 50 वर्ष पुग्न आँट्यो।
हाम्रो काका हुनुहुन्छ 50 वर्ष पुगिसक्नु भयो।
50 भर्खरको देख्छु त म त 30-40को।
दारी काटेर होला कि।
हो र, 30-35 जस्तो लागेको थियो यार मलाई।
जिन्दगीमा नि काका।
34 सालै म
हो, सही हो।
यसलाई लिएर हिँड्छु।
साथी, त्यो तपाईँलाई माया देखाउनु पर्ने हुन्छ। यति भन्दै अब चाहिँ हामी प्याक गरेर जानुपर्ने हुन्छ। रात पर्ने आँटेको छ होइन। हाम्रो भाइलाई छोड्नु मन त छैन, तर के गर्नु भाइ यार। हाम्रो भाइ लास्टै एक्लै घर बुढा भएर चाहिँ हाम्रो जिमाहरू हस्पिटल हुनुहुन्छ, राम्रोसँग ख्याल गर्नु जिमाको है। यति भन्दै अहिलेको लागि चाहिँ बाई बाई।
एकछिन चाहिँ हामी।